के गर्नु?
Turn right, then turn left.
पार्कतिर जाँदैछौँ हामी।
टर्न राइट हो?
लेफ्ट हौ।
लेफ्ट हो।
ऊ यहाँनिर चाहिँ त्यसमा चाहिँ राइट भनेको।
हिँड्न जाँदैछौँ है हामीहरू आज।
हामी यहाँ चाहिँ बर्मेल पार्क जाँदैछौँ। यता नगएर अब यता जान्छौँ लेफ्टतिर। यतिसम्मको गर्नुपर्छ।
मलाई चाहिँ अलिक धेरै बोल्न चाहिँ आउँदैन, अनि अलिअलि के
हामी हाइवेमा जाँदैछौँ है। ड्राइभर यता छ।
मुटु थामेर कुदाउँदैछ अरे।
मुटु थामेर कुदाउँदैछ अरे। बाटैबाट कुदाइरहेछ सिधा एक्सट्रिम राइटमा बसेर।
अनि
लेन चेन्ज गर्न चाहिँ सिक्नु बाँकी नै छ। आमा नाना बर्मेल पार्क जाँदैछ, बर्मेल पार्क।
जाँदैछौँ है। गएकै कान्छी बुहारी गाडी कुदाउँदैछ।
ल, स्विमिङ पुल छ।
यहाँबाट पस्नु?
अँ, यहाँबाट लेफ्ट।
आमामामामा, एकै ठाउँमा।
यहाँ लेफ्ट, लेफ्ट।
एकै ठाउँमा पसिरहेछ सबै।
आइपुग्नु लाग्यो हामी बर्मेल पार्क।
हामी आयौँ बर्मेल पार्क।
स्विमिङ पुल छ।
स्विमिङ पुल, प्लेग्राउन्डहरू पनि छ यता।
सिधै।
प्लेग्राउन्डहरू पनि छ। गर्मीले होला नि मान्छेहरू।
मान्छे अलिकति छैन।
समरमा।
तलतिर।
उयो पर है।
घोडाहरू यत्तिकै रहेछ। ए होइन, केटाकेटी पो रहेछ।
म त घोडा जस्तै देखेँ कि अनि
टेनिस उयो खेल्ने ठाउँ रहेछ।
यो गोल्फ खेल्ने ठाउँ।
लन टेनिस, ए गल्फ।
गोल्फ।
गल्फ खेल्ने उ यहाँनिर अलिक पछाडि।
बिस्तारै।
गल्फ खेल्ने ठाउँ रहेछ यता पनि, यता पनि। अब हामी चाहिँ गल्फ खेल्ने ठाउँमा पार्क गरेर अनि हाइकिङ गर्छौँ।
आज धेरै छ है गाडी कता।
हाइकिङ गर्छौँ त्यहाँदेखि यहीँदेखि लेफ्ट गरेर छिर्छौँ। अनि ऊ तल जङ्गलको छेउमा रोकेर जङ्गलतिर हाइकिङ, क्याम्प चेक इन, यहाँ त क्याम्प गर्नु पनि मिल्दो रहेछ। जाउँ त लेफ्ट। क्याम्प चेकिङ भनेर चाहिँ सिधै जान्छु अनि तल गएर पार्क गर्छु।
कि अलिक यता?
स्लो स्लो गरेर जाउँ तल छेउमै पार्क गर्नुपर्छ तल शीतलतिर क्या। अनि हामी जङ्गलतिर हिँड्छौँ। ऊ त लेफ्टतिर, लेफ्टमा।
ला, एक्सिडेन्ट भएर होला, कसले कुच्चाइदियो। अब हामी चाहिँ आइपुग्यौँ बर्मेल पार्क।
पुग्यौँ, डन्ठा टेक्दै हिँडेको है, अब हाइकिङ गएको है।
हाई नाना, हाई।
आइपुग्यौँ। अब हिँड्ने बाटो छ अनि यहाँ अब हिँड्छौँ। यहाँ हिँड्ने बाटो।
अब हाम्रो हिँड्ने बाटो देखाउँछौँ, कता कता हिँड्छौँ भनेर होइन।
अब हिँडेको हामी।
आउनु है तपाईँ पनि।
11 बजे।
हाई, तपाईँ चाहिँ के डन्ठी बोकेर आउनु?
स्याउ मार्नु हिँडेको।
आमा, कस्तो लाग्यो तपाईँलाई? शीतल?
बाई।
बाई। पछाडि आउँदैछ।
ओइ जम्मु।
आमाको टोपी र चेस गर्दा भने सेल्फको टोपी।
जमुना लड्नु भएको ठाउँ देखाउनुहुन्छ भन्नुहुँदैछ है। जमुना नाना, जमुना नाना, तपाईँ लड्नु भएको ठाउँ देखाउनु ल।
हजुर, ए।
कहाँ हो त पढेको?
तपाईँ लड्नु भएको ठाउँ देखाउनु ल।
ल, अब बिर्सिनु सक्छ होला फेरि भएको छ।
आयो, कुरुक्क गोल जस्तो लडेको हाँस उठेर म त
नानाले कस्तो भएको डर।
अरे नि हेर न, बाटो फराकिलो छ, केही चिज देखिन्छ नि त, अलिक पर परै देखिन्छ।
यहाँ चाहिँ यस्तो जङ्गल जङ्गल छ।
त्यो सानो बाटो देखिँदैन अरे।
तर साँप पनि हेर्नुपर्छ है आमा,
शीतलतिर नि जान्छ,
शीतल हुन्छ। अहिले उ यहाँ पर लेक पनि छ।
शीतलतिर घरतिर जान्छ, बरु घरतिर जान्छ।
त्यो घारी अब कहाँ पुगिसक्यो?
त्यो अलिक पर ठुलो उता हिँड्नु गएको, उता सर्प देख्यो, त्यता नजाउँ आज यता ठिक छैन यता जाउँ भनेर अर्कोतिर गएको, अर्कोतिर नि एउटा सर्प देख्यो सट्टै त्यो बाँस घारी थियो भनेर, अनि त्यो त सट्टै कुदेर गयो, सानो सानो थियो। अनि केही हुँदैन अब जाउँ भनेर अलिक पर फेरि अर्को पनि त्यसरी कुदेर आएपछि नजाउँ अब फर्क्यो।
फेरि फर्क्यो।
साँपको कुरा।
एउटा त्यो उहाँनिर उता उता हरहरे भन्छ कि धर्के धर्के हुन्छ कि मसिनो सिलिक सिलिक पनि हरहरे।
हजुर
त्यो एउटा मारेको छ भने त्यहाँ आउँछ अर्को पनि अर्को पनि।
हजुर, हररे
वहाँनिर चाहिँ यता त छैन होला त्यस्तो खालको।
मैले त हररे देखेको छुइनँ यहाँनिर त।
उहाँनिर धर्के धर्के मसिनो धर्के हुन्छ, ठाडो धर्का गरेको।
हाई,
लडिन्छ कि भनेर लौरो टेक्दै आउँदैछौँ है हामी त।
एक्सर्साइज गर्दै हिँडिरहेको
औ मेरो क्या मन लड्छु होला पछाडि नहेरी।
जङ्गलभित्रका हिँड्ने।
लडिन्छ कि भनेर
यहाँ चाहिँ यत्रो ठुलो जङ्गल छ।
खोल्सी नि देखाएको
ए खोल्सी त सुकेछ त सबै, छैन,
पर चाहिँ अर्को परको खोल्सी चाहिँ छ होला अलिकति
सुकेको छ पानी सबै
सुकेछ पानी। अब यो डेली माथि कता म लडेको ठाउँ त्यहाँ आउनु आँटिसकेँ।
सुकेछ। नाना लडेको ठाउँमा आउन आँटेको छ अरे अब।
उकालो ठाउँ पनि आउँदैछ।
देख्यो भने फेरि
खुट्टाको एक्सर्साइज हुन्छ, उकालो हिँड्नु राम्रो, ओह्रालो हिँड्नु राम्रो,
अँ एक्सर्साइजको लागि।
सजिलो बाटो अप्ठ्यारो बाटो सबै ठाउँ हिँड्नु राम्रो खुट्टालाई।
हजुर के आमा बालुवा ट्रेल चकचक गरेको।
यहाँनिर म यहाँनिर बस्दा एकैछिन
भाँचिन्छ तेरो डन्ठा अहिले हेर्न, अहिले दुई टुक्रा हुन्छ, के
ल
यता हेर न, दुईवटा उयो छ, ठिक्कै दुईवटा रुख।
गरेको? होइन भाँचिन्छ, ठक्कै दुई टुक्रा हुन्छ।
चकचक
जाउले रुख रहेछ
सोहनको बाँगा, सोहनकै बाँगा।
कस्तो मजाको रहेछ।
यहाँ यतिमा
के आमा?
यो रुख हेर्नु नि, दुईवटा जौले रुख रहेछ ठ्याक्कै माथि बडा।
ए दुइटा यस्तरी गएको रहेछ।
तल एउटा छ, माथि दुईवटा भएको राम्रो। उहिले नि कृष्ण भगवान्ले पो एउटा यस्तो पनि के को सराप परेको रुखको यस्तै देखाउँदै थियो।
ए हजुर,
त्यो भगवान्को पालामा सराप परेको अरे, अन्त कृष्णले लडाएर मान्छे भएर गएको। त्यस्तै रुख रहेछ यहाँनिर। बाटो चाहिँ राम्रै छ, तर हिँड्नु चाहिँ साह्रो पर्छ।
राम्रो छ।
शीतल हौ, शीतल चाहिँ नि। त्यो गाडी राखेकोमा त नजिक पर्दो रहेछ त नि कान्छीबाट।
हजुर
अस्ति हिँडेर आएको क्या उतापट्टिबाट,
कता आमा?
अस्ति उतापट्टि गयौँ कि अन्त हिँडेर आएको क्या।
ए हामी बसेर उयो होइन पार्कमा।
कति पनि नपर्दो रहेछ। उफ, यो खेल्ने ठाउँ हेर्नु कस्तो मजाले बनाएको,
नाना हजुर यो के पो खेल्ने? ऊ बास्केटबल होला,
बास्केटबल होला।
बास्केटबलको।
उता नानीहरूको खेल्ने पार्क छ,
ऊ पर
उता हो बस्ने ठाउँ, बाथरुमहरू।
पर घाम त कस्तो चर्को लागेको।
हाम्रो देवाको दबाई मरेछ, कान्छीबाट हेर्नु दबाई मरेछ, कस्तो मजाले आउँदै थियो, मरेछ।
ल अब मर्ने बेला भयो यिनीहरूको,
हेर्नु न, घाम बेसी भयो, पानी छैन नि त।
सबै मरेछ। पापा र देवाको दबाई
धेरै थियो यहाँ हेर्नु नि,
दबाई
आपा र देवाको दबाई त।
सबै मरेछ। कस्तो है घाममा चाहिँ गर्मी। अब
घामले नि हरू कति धेरै यहाँ त कति खाल्टामा दाउरै दाउरा हो।
नेपालमा भयो आमा यो सबै,
नेपालमा हुनु त यो त हराउनु सुन्छु।
कति धेरै दाउरा रुखहरू लडेर सबै।
दाउराहरू कस्तो रमाइलो छ नि। यस्तो दाउरामा त तैँ छोरा मेरो हुँदै तान्थ्यो, अहिले त दाउरा त पाउँदैन जस्तो लाग्थ्यो। यता त नि अब घरै घर होला, दाउरा त कहाँ भेट्नु भन्थेँ म चाहिँ।
यता आमा हजुर
दाउरा त झन् उहाँ भन्नै हामी
घाँस काट्दै होला बिहा गर्दै।
घाँस काट्दैछ। यता माथि बस्ने ठाउँहरू पनि छ कान्छीमा, राम्रो बनाउँछ।
यहाँ बस्ने पिकनिक खाने ठाउँहरू।
पिकनिक खाने ठाउँहरू मजाले बनाएको छ। यस्तो कस्तो दामी, यसो बस्ने खाने सफा गरिरहेको थियो हेर्नु न त्यो पर पुरा सफा गर्दैछ।
हजुर
कोप्याएर सबै चिल्लै चिल्लै पारिदिन्छ।
जाउँ आमा, जाउँ। नाना बन्जी खेलेको ठाउँ देखाउँछु भन्नुहुँदै थियो। कस्तो ढुङ्गा
त्यत्रो ढुङ्गा।
यो त किनेर लगाएको नि हौ,
यो, के को लागि यो ढुङ्गा चाहिँ सजाउनु?
यो चल्ला काट्नुको लागि।
ला
किनेर ल्याएर लगाएको।
अन्डा जस्तो पनि।
अन्डा जस्तै ढुङ्गा हेर न, यो किन्दै ल्याउँदै लाउँछ हेर न।
के आमा, अन्डा जस्तै अर्कै खालको रहेछ नि,
डल्लो हेर न, यस्तो अन्डा जस्तै छ।
हेर्दा अन्डा जस्तै देखिँदो रहेछ ढुङ्गा। यो चाहिँ के गर्ने अब?
यो उता लानु पऱ्यो कि भनेको, तर डल्लो रहेनछ हौ।
त्यो गोलो गोलो हुन्छ नि।
गोलो चाहिँ खोजेको मैले चाहिँ नि, यो गोलो भएन, त्यो पनि गोलै छैन होला, छैन गोलो। कति राम्रो हुन्छ नि कुनै चाहिँ छैन, यतिको मात्रै यिनीहरू के गर्नु।
जाउँ।
डल्लो चाहिँ भेट्यो भने अब यहीँ काटो अन्त त्यो धरी बस्नुलाई नि तल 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 झरिसकेको छ, त्यो त एयरपोर्ट पर्दो रहेछ।
प्लेन ब्या गर्दैछु। हाम्रो घरदेखि पनि आमा, हाम्रो घर बाहिर पनि कि यहीँनिर छेउमै देखिन्छ।
त्यो त नजिक पर्छ अरे, 10-15 मिनट पनि लाग्दैन त भने जस्तो।
अब जाउँ छिटो छिटो।
म जम्मू पुल्डिङ खेलेको काट्यो कि क्या?
त्यही त नाना अघि लड्नु भएको ठाउँ हेर्छु हेर्छु
होइन, अघि पुल्डिङ खेलेको काटियो होला, अलिक परै जस्तो लागेको थियो पर घारीमा।
हो र। मा आएछौँ हामी रोडमा।
यहाँले
अघि यहीँबाट गएको हो नि त हामी।
अघि हामी यहीँदेखि यता गएर उता राखेर अनि फेरि यता
चित्तन यहीँ काटिन्छ
त्यो गाडी राखेर फर्केको, हिँड्नु फेरि
हिँड्यौँ। अब चाहिँ रोड आइपुग्यो। अब फेरि तल यस्तो जान्छौँ हामी तल, अनि त्यहाँदेखि चाहिँ उहाँ
अब ओह्रालो लागिन्छ।
ए म लडेको ठाउँ त काट्यो यता त्यता कता
पर लेक छ, लेकमा। नाना अघि काटिसक्यो, तपाईँले बिर्सिनु भएछ,
अघि
आमा म
त्यो पुल्डिङ खेलेको पर
अघि बिर्सिनु भएछ।
लडिहिँडेको कता अब
पर त्यो जरा घारीमा,
काटिसक्यो
ए बिर्सिनु भयो।
जरा घारीमा केटाकेटीहरूलाई चाहिँ एक ठाउँ मात्रै लगाएको रहेछ।
यहाँ ट्रेल एकछिन। अब चाहिँ ट्रेलमा जानु। अब तल, अब ओह्रालो, अब ओह्रालो जानुपर्छ
ओह्रालो लाग्यो है फेरि, घरि उकालो घरि ओह्रालो, ओह्रालो जाँदैछौँ है। अब यो रुखको फट्टै उसो आउला है पछाडि सरेर।
त। ल कस्तो भयो, गेट पो बनाइदिइरहेको रहेछ।
गेट जस्तो छ, भाँचिएर यता आयो भने त जिताउँछ नि यसले त।
रुखहरू कस्तो कस्तो भएको बाँच्छ। अब तलनिर उयो छ पोखरी,
पोखरी
त्यहाँ जानुपर्छ।
पोखरीतिर झर्न आँटेको अब हाइकिङ है हाइकिङ।
एउटा उयो छ सानो।
के छ? खोल्ची, खोल्ची टाउकोमा लाग्छ है,
उता।
उता जा,
हिलो क्या हामीले यहाँ जाउँ भनेको नि।
चकचक
टाउकोमा पनि आउँछ त्यहाँदेखि।
नानाहरूको लाग्छ है टाउकोमा। तपाईँ सोनको बाँगा
उता अर्को पनि
ओ
ल
हेर झारेर छोड्नुमा। त्यसलाई त बिग बिग लुप भन्दो रहेछ, बिग लुप ट्रेल। हामी हिँडेको भए।
बाटो त्यो शीतल चाहिँ शीतलै भयो है।
शीतल छ यहाँभित्र त, जङ्गलै जङ्गल यस्तो छ।
सिधै उता ठाउँमा त्यो एउटा घर
कस्तो अँध्यारो भएछ, कस्तो अँध्यारो भयो जङ्गलमा त। ओइ के हो? स्क्वारल
कति राम्रो
च्याउ।
आइसक्छ अनि खोइ खोइ
ओइ साँप हो कि के हो? ए होइन रहेछ, सानो छेप्परी च्याउ हेर्नु न,
च्याउ होइन च्याउ
कस्तो यो के चाहिँ खाने चाहिँ होइन?
खानु हुँदैन है, यस्तो नखाने त्यो।
नखाने होला हौ। कस्तो छ त दामी नि आमा, ड्याब ड्याब परेको मजाको।
यता पनि हेर न, हेर न कस्तो राम्रो, केले खाएको जस्तो पनि नि। यता आउँदा हेर न, त्यो कुहेको खाएको होइन होला,
किराले ऊ भुसुनाहरू लागिरहेछ पुरा।
लागिरहेको
कस्तो मजाको हौ च्याउ, तर न अँध्यारो भयो नि यहाँ। खोल
पानी छ त, सानो पानी बगिरहेको छ खोला, सानो पानी।
सानो भएछ, सानो भएछ अहिले त आमा, सुकेछ। कस्तो यहाँनिर हेर्नु न अँध्यारो भयो
कस्तो पानी आउला जस्तो भएको नि कालो।
नि, कालो भयो त।
यो त तेरो के बोकेर हिँड्दैछ?
के टिप्दैछ जस्तै छ आमा, के टिपेको जस्तै छ।
आउनु है आमा।
भरिभरि ठोकेर लडेको
लड्नुहुन्छ है तपाईँ पनि, म पनि झन्डै लडेँ।
है त। यस्तो जरामा ठोकिएर भक्कै ठोकियो तर पुर्लुक्कै लडेको रुखको जरामा।
अब चाहिँ आइपुग्नु आँट्यौँ होला है उयो पोखरीमा, पानी भएको ठाउँमा।
पानी पोखरी, जङ्गल, हाइकिङ हाइकिङ हिँडेको है, हाइकिङ घन्टा टेकी टेकी हिँडेको है, आइपुग्यो टेकेर।
आमाको अनुहार।
अन्त टेक्दै टेक्दै हिँडेको है।
पापालाई मिस गऱ्यौँ।
पापा हिँड्नु सक्दैन अरे ऊ टाढो।
आज पापालाई मिस गऱ्यौँ, पापा आउनु भएन। नाना, यो निङ्गुरो हो?
भन्दाखेरि फर्कियो त भनेर त्यता
निङ्गुरो होइन यो, तर निङ्गुरो जस्तै नि।
यहाँ पनि मैले बालुवा हेरिनँ।
तर यो निङ्गुरो होइन होला।
होइन नि, किन उसले
होइन, यो निङ्गुरो होइन, तर त्यस्तै सेम त्यस्तै हुँदो रहेछ, च्याउ जस्तै।
यो चाहिँ चिसो रहेछ, पानी रहेछ,
यहाँ छ खोल्ची।
चिसो रहेछ। यस्तो लगेर चाहिँ मेरो स्ट्रबेरी मर्नु थाल्यो कि अन्त कान्छी उहाँ नि यस्तो लगाएर मल र यो लगाएर रोपेको थियो।
हजुर,
अन्त हाम्रो चाहिँ मल लगाएर रोपेको सबै मर्दैछ।
बालुवा।
अन्त यस्तो लिएर लगाउनु खोजेको मैले चाहिँ।
बालुवा।
मृग आएको रहेछ यहाँ, हेर यहाँ जाम।
हजुर,
मृग
मृग आएको रहेछ, मृगको खुट्टाको डाम रहेछ।
मृग त कति आउँछ होला नि पानी खानु। यो
खोइ
सबै मृगले टेकेको हो यो। यस्तो दुईवटा दुईवटा यसरी रहेछ नि, यसरी। यो मृगको खुट्टाको डाम हो।
मृग?
यहाँ यहाँ यहाँ
मृग त कति हुन्छ हुन्छ यहाँनिर।
यो यो यो
मृग त आउँछ नि त यहाँ।
यो चाहिँ मान्छेकै खुट्टाको डाम हो।
मान्छेको खुट्टा अरे।
जाउँ।
जाउँ जाउँ जाउँ, तल पोखरी भएको छ। अब टाइम छैन, काममा फेरि जानुपर्छ घरमा गएर।
गर्नु भ्याइएन अब अहिले।
नभए छुट्टी थियो भने त हिँड्दा हुन्थ्यो मजाले। काममा जानुपर्छ फेरि।
छिटो छिटो
यहाँ चाहिँ धेरै मान्छेहरू हिँड्दो रहेछ है। अघिदेखि आएको आएकै छ कति धेरैजना। अब चाहिँ पोखरी आइपुग्यो हामी हिँडेर हिँडेर हिँडेर।
रुखको जराहरू हेर न, रुख ढलेर दाउरा हो दाउरा।
यहाँ त कस्तरी लड्छ नि आमा।
कस्तो डरलाग्दो सर्प बसेको छ जस्तो टक्क
ओ साँप।
त्यो स्यालेरी जाँदैछ अरे, हिँड्दै हिँड्दै झर्छ नि त्यो चिसो चिसो हावा भयो जम्मा, अनि यस्तो देख्यो
लेक, अब चाहिँ लेक आएँ।
उज्यालो पनि
त उज्यालो देख्नु थालेँ भरे त जम्मा जम्मा हिँड्दा
उज्यालो देखिन्छ नि त उयसमा पानीले त्यो।
पोखरीहरू उज्यालो देखिन्छ।
अब त्यो पोखरीमा एकछिन बस्नुपर्छ हावा खान।
एकछिन बस्नुपर्छ,
हेर्नु हेर्नु पछाडि आएको
अलिक परबाट हो, यहाँबाट जङ्गल।
तल जानुपर्छ।
त्यति त कति एक डेढ महिना पनि भएको थिएन क्या उता नेपालदेखि।
हजुर, तपाईँले फर्स्टमा देख्नुभएको?
अनि म पोखरी त्यो स्यालेरी लेकको नि यस्तो जङ्गल झरेको बाटो देखेँ, यस्तो त्यो रेगुलर रोडदेखि सट्टै यस्तो जङ्गलतिर पसेको बाटो देखेँ नि, कहाँ जाँदो रहेछ।
सेलेलेको हो।
साइकल थियो त्यतिखेर, नयाँ साइकल सर गइरहेको थिएँ नि।
हजुर।
अनि झन् जान जाँदा यस्तो यस्तै देख्दै थिएँ, यस्तै रुखै रुख रुखै रुख होइन, केही चाहिँ छ होला पोखरी चाहिँ छ होला जस्तो लागिरहेको थिएन। सट्टै त्यो पुग्ने त लेक ठुलो लेक रहेछ, त्यो उज्यालो यस्तै देखेँ क्या अलिअलि त्यो यसरी नि।
हजुर
अन्त सट्टै गएको त आमा कस्तो रमाइलो रहेछ होइन मान्छे त्यतिखेर कस्तो
फेरि कस्तो राम्रो थियो त्यति बेला।
हजुर
सफा राम्रो मान्छेहरू अब यत्तिकै रमाइलो गर्ने बोटिङ गरिरहेको थिएन होइन,
हजुर।
बोटिङहरू गर्ने खेल्ने एकदम राम्रो थियो नि।
हाँसहरू थियो अनि कछुवाहरू के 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 सबै कस्तो सफा अनि कस्तो दामी रहेछ। मैले देखेँ होइन, त्यहाँदेखि देखेपछि चाहिँ आएर सबैलाई लिएर गएँ।
गर्छ आयो
फर्स्ट टाइम त्यतिखेर मन एक महिना पनि भएको थियो कि त्यहाँदेखि नेपालदेखि आएको त्यतिखेर धेरै
तपाईँ फर्स्टमा डिस्कभर।
एकदम राम्रो यस्तो खोलै खोल्सै खोल्सै जानुपर्ने नि, पानी भयो नि, खोल्सा
कस्तो दामी थियो।
हजुर।
थियो अन्त पानी थियो। पापाले बल्छीले लिएर यति माछा मारेको थियो यता सानो मिलन पापा गएर, तर काँडे माछा।
पछि पछि सबै जानु थालेको थियो त्यहाँनिर, सबैलाई देखाएर एउटा एउटा गर्दै साइकलमा लाँदै देखाएको नि, गाडी पनि थिएन त्यतिखेर त कसैको पनि, त्यतिखेर चाहिँ साइकल थियो।
साइकलबाट काममा गएको
साइकलबाट त्यो काममा गएको थिएन, अनि काममा गएको 4 घन्टा पछाडि 5 घन्टा पछाडि आइज भन्छ।
साइकलमा?
अनि घर पनि कहाँ जानु, अहिले खाना खाएर आएको घरदेखि, अनि डुल्नु निक्लेको त त्यहाँ थियो पो पुगेँ।
त्यहाँदेखि सबैले देखेर गयो नि त्यहाँदेखि अर्को पनि जाने
हजुर।
त्यो भयो अरे होइन, त्यो बोटमा उयो भयो, त्यहाँ सबै त्यो क्लोज गरेर त्यहाँ यसो गर्दैछ त्यो अब काममा, अनि सबै छोडिदियो लात्ताले, बोट पनि चल्नु छोड्यो, टोइलेटहरू पनि सफा गर्नु छोड्यो।
होला हौ, त्यो के भएर फेरि यता भयो। बाटोमा एउटा घर थियो टोइलेटहरू थियो नि, सबैको घरै भत्काइदियो त
पछि अहिले त भत्काइदिएको नि थाहा छ।
होइन। अहिले बनाएर
अहिले छैन। हजुर।
छाता ओढेर कुदिरहेको थियो, डुब्छ अरे नि त त्यसरी गर्दा त।
हजुर।
पानी आइराखेको छ, छातासँग बोट कुदाइरहेको, अन्त
अनि थाहा पनि पाएन।
छाता छ।
डुबेर मऱ्यो होला नि त।
ए अँ हो त नि, पानी नै।
अँ, छाता ओढिरहेको थियो, कराइरहेको थियो, कराउँदै कुदाइरहेको।
कस्तो त्यहाँ स्वर्ग जस्तो थियो, त्यतिखेर नर्क बनाएर गयो को हो त्यो मर्नेले सबै लिएर गयो नि त्यहाँको दृश्यहरू।
बिचरा। अब कतादेखि जान्छ यहाँ तल? ओइ ओइ।
हाइकिङ हाइकिङ गएको है
हाइकिङ हाइकिङ आमा यता हुनुहुन्छ।
हाइकिङ गएको है, म पनि गएको है, डन्ठा टेक्दै गएको है, म गएको है।
ल
यहाँदेखि कहाँदेखि यता उँधो जानु?
अलिक तल गएर उतादेखि लेफ्टतिर जाने बाटो छ। ए उहाँ यही हो, यही हो,
बाबु नाना।
यता एकछिन पानीमा त कस्तो साह्रो गर्मी भयो।
नाना एकछिन।
यता जानुपर्छ खोला।
खोलामा एकछिन जाउँ न, पोखरीमा।
अब पोखरीको दृश्य हेर्न जाँदैछौँ हामी।
हामी तल।
हेर्नु ल, कति मजा
कतिको सफा छ, पानी परेको बेला चाहिँ धमिलो हुन्छ।
खोला त यो पोखरी
कति पापाले चढे।
यो त भाँचिनु आँट्यो।
यहाँ कस्तो खोला चाहिँ
कस्तो छ पानी, सङ्लो छ कि धमिलो छ?
सङ्लो नि।
म चाहिँ क्यामेरा हेर्दा चाहिँ म त सर्प टेक्छु होला, सर्प छ भने चाहिँ।
चारैपट्टि गाडी पोखरीपट्टि
पानी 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 पानी
अनि त्यो
पौडी गयो भने पनि कति नि, यहाँ त गहिरो छ, उता त गहिरो रहेन रहेछ।
त्यो सँगै रहेछ पानी।
धमिलो चाहिँ निस्किन सकिने
उता हेर्नु न,
यस्तो छ है यो पोखरी चाहिँ।
सकिने रहेछ। ठिकै छ, तर उता त गहिरो होला नि त। माछा छैन माछा।
पर परसम्म छ।
फेरि के हो सर्प जस्तो
नाना होइन सर्प होइन।
हँ? यो त्यहाँनिर
झल्कै उनीहरूलाई सर्पकै छ,
माछा होला यहाँ त।
टन्टा पक्राउनु।
काबु भएको छ सर्प देखेर। कस्तो राम्रो हेर पानी, त्यहाँ गाडी कुदिरहेको छ।
यो हामी खोलाको वरिपरि घुम्नु
पानी परेको बेला वरिपरि घर बनाइसकेको। हामी यहाँ
यस्तो यहाँ बसेर सबै
डन्ठा टेकेर
डन्डासँग एकछिन हावा खाएको, यहाँ पानी छ।
हावा तर त्यस्तो आएको छैन।
पोखरीको हावा खाँदा पोखरा
घुमिसकेर हावा खाएको खोलामा।
छैन, पानीमा पनि हावा छैन त नि आज।
स्टप गर्नु। अब चाहिँ हामी फर्केको, अब घर जाने, अब फर्केको।
फर्केको।
हावा पनि आएन यहाँनिर, तातो न तातो भयो।
त्यस्तो तातो पनि छैन, ठिकैको छ, शीतल सरर हावा चाहिँ चलेको छैन, तर शीतलै छ।
ठिकै छ, तर उयो के भन्छ, पोखरीको छेउमा हावा आउनु पर्ने नि त मजाले, आएन। हामी
यो त बाघको जस्तो चारवटा
बाघ, बाघ हो कि कुकुर हो?
बाघको पहिला कुकुर होला,
कुकुर होला हौ।
बाघ होइन, ऊ
बाघ त
बाघ त कहाँ छोड्छ हौ यहाँनिर।
पानीमा उयो चरा नै रहेछ, जुम गरेर ऊ डुब्छ यस्तो यत्रो चरा यहाँ, ऊ डुब्छ पुच्छर हावा चाहिँ चिरिक चिरिक पार्छ सानो पानीमा, सानो चरा हो यो, यस्तो डुब्छ फिस फिस फिस।
एकछिन है, खोइ जुम यता छ।
नआएको
ऊ यहाँ सिधा देख हरि,
ए उड्यो उड्यो उड्यो।
फेरि फेरि उडेको छैन, फेरि फेरि गरेर यहाँ यो खुट्टा छैन, सानो खुट्टा हो, त्यसको उतापट्टि
होइन हौ, त्यो सिन्काको सिधा चरा नुहाइरहेको
ए ए हल्यो हल्यो त्यहाँनिर।
ऊ डुबुल्की मार्दै पकेट नुहाउँदैछ क्या, यस्तो यस्तो फेरि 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 गरेर पकेट पकेट गरेर पुच्छर
अँ नुहाउँदैछ। ए स्वाट्टै टाउको गाड्छ, टाउको स्वाट्टै गाड्दै नुहाइरहेको नुहाइरहेको छ।
नुहाउने ठाउँमा चराको यहाँ कस्तो मजाले रमाइलो रमाइरहेको।
चरा चुरुङ्गी कराएको मजा, के भन्छ, पिसफुल हुन्छ नि त जङ्गलभित्र चाहिँ।
गरम
ऊ चराहरू
चरा कराएको सुन्नु,
सफा भएर नुहाएर कहाँ जानु आँटेको त्यहाँ।
गर्मी भयो होला शीतल भयो।
चरा करा चरा कराएको सुन्नु न। हामीलाई चाहिँ यस्तो ठाउँ मनपर्छ है।
चरा मनपर्छ, तिमी चाहिँ किन ननुहाएको?
ला म नुहाउँछु है, म हप्तामा ए हप्तै डेली नुहाउँछु।
तिमी त कहिले नुहाउँदैन त। महिनामा
अब चाहिँ हामी यहाँनिर बाँसघारी पनि छ नि।
बाँसघारी छ, बाँसघारी हेर्दै जाउँ। अस्ति त तामा खोज्न आएको थियो, अब त
बाँसको तामा आएको
अस्ति त
भेटिँदैन तामा, सक्यो तामा।
तामा, अस्ति त तामा
बाँसको तामा अस्ति त लगेर खायौँ त, दुई थक तिन थक कति त भएको पो थियो, पछि आएको त सकेछ।
कस्तो मुख मुख बास्ना चल्यो यता त,
के को हौ?
के को छि
टट्टी टट्टी बनाएर
होइन, उहाँ कति त्यो कुकुरहरू कुकुरहरूलाई
होइन, मलाई पनि बनायो कि यसले बाँच्न भन्छ, मलाई चाहिँ भन्दैछ।
भिडियो यता गऱ्यो अनि बास्ना भनेको।
के खेलाएको हुँदो रहेछ त्यस्तो मात्रै हुन्छ र भने मुखमा छिरायो के पारे।
अब चाहिँ हामी जाँदैछौँ।
बाँच्न खाने राम्रो
अब चाहिँ हामी गाडी भएको ठाउँमा फर्किँदै गरेको, अब जानुपर्छ घर। हाम्रो टिमहरू।
पापाले झन् कस्तो राम्रो पत्ता बजाएको एकताल बारी के बारी थियो कि थिएन त्यतिखेर?
के नाना पातको
थियो नि। हामीले चटपटे क्या कस्तो राम्रो पार्कमा हिँडेको बेला पत्ता बजाएको बारी कहाँ
पापाले
थियो।
पापालाई हामीले मिस गर्यौँ।
बारी थियो।
खोइ
सकेको
म
गयो
एयरपोर्ट यहीँ नजिक रहेछ।
तर आमा त गाडी होला नि।
गयो।
रुखमा झन्डै ठोक्यो।
रुखो टुप्पो टुप्पो
कति छेउमा प्लेन
होइन, यस्तो त्यो नजिक अब एयरपोर्ट आइपुग्न आँटेर झरेको।
प्लेन
होला पारी म माया लाउँदिन,
सिङ्गर
के हान्नु पर्ने?
लाग्यो आइरहन पाउँदिन साइला भन्ने गीत गाएको।
तर आयो के त
डान्स गरिदिनु त। बाँसघारी आयो है अब चाहिँ।
बाँसघारी आयो।
नि आमा अस्ति बाँस यहीँबाट उयो होइन तामा
हो, तामा लगेको हो, अस्ति तामा लगेर खाएका थियौँ। तामाको सिजन सकिएछ, छैन अब हेर्नु नि बाँस मात्रै।
यता तामा अस्ति हामीले तामा लगेर खायौँ त।
बाँस कति धेरै यहाँ बाँस।
तामा र म जम आमा पापाहरू हामी बाँसको झ्याङ यहाँ तामा के लगेर गएको।
अस्ति आएर लग्यौँ।
अब चाहिँ तामा अब
अमेरिकामा फर्स्ट टाइम मैले यहीँ देखेको बाँस,
तल पो हुँदो रहेछ। यहाँ झ्याङ यहाँ तल आउँदै आउँदो रहेछ।
फर्स्ट टाइम यहीँ देखेको मैले अमेरिकामा आएर।
तामा त यस्तोमा पो हुँदो रहेछ बाँस।
बाँसघारी बाँसको तामा, तर मृगले पनि खाँदो रहेछ तामा।
म्युजिक लगाइदिएको एकदम।
ऊ त्यो कप्लेटर लिएर सन्तोष बाँसको उयो यो भाँचे
कुन यो
ऊ यो पर ऊ
फुटिरहेको नि, ऊ त्यो परको एउटा भाँचेर बोक्यो, सिन्का बनाएर राख्नु पऱ्यो बाँसको। त्यो हो, त्यो निक्लिन्छ हो, यो हो त्यो हो त्यो माथि पनि फुटिरहेको रहेछ सबै है।
हो त। ए
भाँचेर अलिक सानो बनाउनु पर्छ होला, गाडीमा आँट्दैन होला त्यो, अलिक भाँचेर सिन्का बनाएर सिन्काहरू बनाउनु नि, बाँसको हो नि त सिन्का बनाउने।
के गर्नु?
म त सिन्का चिर्दै राख्छु, हुन्छ कि हुँदैन यसको। लानु पर्यो।
दाँत कोटाउने बनाउनु।
दाँत कोटाउन त सिन्का पाइहाल्छ।
यो बोको तिम्रो हातमा छैन त।
दाँत कोटाउने भयो। म बोक्छु, मलाई एउटा
यो खै यसलाई पनि यता पनि भाँची पठाउन, त्यो घोच्छ, त्यो घोच्छ, त्यो
हुन्छ अट्छ यति गर्दैन पछाडि, यसमा कोही बस्दैन पछाडि त्यहाँ।
यो पनि लानु पऱ्यो। म सिन्का बनाइराख्नु पर्छ, कोही कोही बेला काम पर्छ बाँसको।
बाँस लग्यौँ बाँस।
त्यो त अझै थुप्रो रहेछ फुटिरहेको, लगेर सिन्का बनाएर राख्नुपर्ने रहेछ।
अनि त यसले त एकैतना बच्चा चाहिँ डन्ठाले मान्छेको
अब चाहिँ गाडी भएको ठाउँमा पुग्नु आँट्यौँ है,
अब जाउँ, कसले के
टाउकोमा घोचिरहेको
अब पुग्न आँट्यो है।
काटेर खाएको छ नि?
मान्छे आउँदो रहेछ, आउँदो रहेछ,
ए यस्तोको त्यो के अरे हामी बन्दुक बनाउँथ्यौँ
ए सानोमा त्यो पड्काउने क्या, मैले पनि खेलेको थिएँ।
खेलाउँछु भनेर अनि यतातिर
सनलाई बनाइदिनु पर्ने।
बाँसको तामाको
ए नछोनाउनु, आँखा निकाल्छ, पर्दैन।
अब उसले त लु। ए यस्तो हामी पनि त्यो पड्काउने बनाएर खेल्थ्यौँ सानोमा।
कस्तो राम्रो यता
त्यो काटेको
यस्तोले खेल्थ्यौँ क्या, फाइट खेल्थ्यौँ क्या, पलाट्टै
यता देखाउनु त, यता देखाउनु त सानोमा।
नलैजा
कानमा हानेर पड्काएर
पापाले यहाँ लगाउने, पापाले कति राम्रो
नलैजा नलैजा, सोल्न त हुँदैन।
अब चाहिँ आइपुग्यो है ग्राउन्डहरू देखियो।
अब फेरि राउन्ड लगाएर आइयो है, पसिनै पसिना पनि भयो।
पसिना निकाल्नु
आमाको कति धेरै पसिना, के भयो
पसिना पुरा आयो,
चट्याङले हानेर उयो गरेको क्या हो।
मारेछ क्या खजुरो।
त्यत्रो खजुरै खजुरो छ त यसमा।
के छ सर्प?
कति धेरै सर्प
होइन,
खजुर
डन्ठाले
होइन, सर्पको काँचुली होइन,
सर्पको हो,
डन्ठाले कसले कसले घोचिरहेको हुन्छ, 20 लाग्छ अरे एक क्या उहिले नै
ए सर्प पो रहेछ हो।
सर्पको डन्डा
तर
के अरे
पो त।
सर्पको उयो यो
काँडामा छोएको नि मात्रै आएको थियो अरे त्यति अनि
नछुनु है नछुनु।
माछा काँडा क्या
कत्रो हौ।
ठुलो ठुलो मान्छे त्यसरी मरेको। अनि
पर पर छ हुन्छ।
होइन उयो भएको होला
यस्तो त झन् नछुनु अरे त काँडा।
होइन ठुलो
यो काँडाले खुट्टा
ठुलो रहेछ,
सर्पको काँडा।
घोच्यो भने
टुक्रा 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 भएको रहेछ सबै।
अनि मान्छेको नङ्ग्राकोले त 20 लाग्छ, मान्छेको नङ्ग्रा के के को नङ्ग्रा, यो नङ्ग्रा
लामो थिएछ।
म त उयो खजुरो पो रहेछ।
जस्तो
साँप नाना ऊ यहाँ एक्लै हिँडिराख्नु भएको छ अगाडि। अब
त्यो यति भयो, त्यो के गर्नु, बेच्नु भए बिके पनि बेच्नुहुन्थ्यो बिके। ए बोल्ने ट्याप्प उता त पनि छ नि, पुरै छ कि पढेको हेर्नु।
गल्फको गल्फ खेल्ने
अझ ठुलो लगाएर
खेल्छ होला।
नाना
अब गाडी भएको ठाउँमा आयौँ। अब गाडीदेखि कति लाग्छ? 15-10 मिनट, 10 मिनट
10-15 मिनट लाग्छ।
ए सबै म धनी धनी मान्छेहरू छन्।
कति लाग्छ। अहिले त घाम छैन हो, हावा नगरेर मात्रै
गाडीको छेउमा आइपुग्यो।
कति कति कोर्नरको गेम हुन्छ पैसा
हिँड्यो,
नाना आजको एक्सर्साइज भयो।
हाल्नु हाल्नु।
एक्सर्साइज भयो।
पुरै भयो, पुरै गर्मी पनि भयो, पसिनै पसिना भयो, हावा आएन।
हिँडेन हिँडेन, हामी त एक लगाएर आयौँ।
अब चिल्लो भए पनि हिँड्नु पायो, गङ्गा जमुना ढुक्क भयो। त्यो त जङ्गलपट्टि लाने कुरा गर्दा त सानो रिसाएको होइन, त्यो सर्प हुन्छ अरे त्यहाँ देख्दैछु।
के राखिदिएको कुकुरको
अब चाहिँ गाडी भएको ठाउँमा आयो। यिनीहरू एक फन्को लाएर।
अब आइपुग्यो।
ए हाम्रो गाडी।
गएछ उता यताको मान्छेहरू सन्तले गएछ।
चाबी लगाऊ।
अब गाडी निकाल्न सजिलो भयो।
हजुर अब जानुपर्छ घर।
काँडा ए आमा त्यो साँच्चै मरेको कि सर्पबाट
अनलक चाबी।
सक्यो अब बाई बाई नाना, बाई बाई।
काँचुली काँचुली पहिला काँडा। बाई बाई, अब हामी गाडीमा चढ्यौँ।
अब जाने घर।
के के राख्ने?
बाई बाई भनेर
निकालेर
त्यो आमा तपाईँको डन्ठो।
त्यो डन्ठो यतै राख्छ अगाडि।
अब नाना बाई बाई बाई।
बाई बाई, अब घर जाने हो, हिँडिसक्यौँ।
अब घर
अब हामी
अब जाने हामी, बाई
गाडी।
कहाँ खेल्नु झोला सोला बोकेर।
बाई बाई। अब हामी गएको घर,
बाई, अब हामी गएको घर।
बाई बाई।
बाई।
Bye bye.
अब हिँडेको घर
It's golf.
आउने बेलामा म ड्राइभर, अब जाने बेलामा
पालै पालो
पर्दैन अघि पाकिस्तान।
Golf
ल
पालै पालो।
pavilion.
अब जाने। अब आजको लागि यति नै,
शीतल भयो है, अलिक हावा आयो है।
आज खायो।
बाई।
Bye bye. अब
Bye bye.